अजामिल बुढो पनि हुँदै गए र एक दिन एउटा यस्तो समय आयो, अब मृत्युको घडी आइपुग्यो। अनि मृत्युको घडी आइपुगिसकेपछि यमराजका दूतहरूले चारैतिरबाट घेरा हाले। यमराजको दूतहरू देख्दै डर लाग्दा लामा लामा दारा निस्केका, नङ्ग्रा पालेका, काला भयङ्कर, हेर्दै डर लाग्दो, कल्पना गर्दै डर लाग्दो त्यस्ता यमदूतले घेरिसकेपछि त्यहाँनिर के भयो भने अजामिलले यताउता हेरेको कान्छो छोरो नारायण डराइराखेको रहेछ। उसैलाई डर लागेको, म त यति डरले भरिएको छु भने मेरो छोरालाई कति डर लागेको होला भनेर छोरालाई पुकार गर्न लाग्यो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
जब दुःखको घडी आउँछ, कष्टको घडी आउँछ, तब भन्ने के? च्वास काँडाले गोप्यो भने के भन्ने? ड्याङ्ग ढोकाले ठोक्यो भने के भन्ने? भिरबाट लड्यो भने अकस्मात के भन्ने? दुःख पर्यो भने के भन्ने? जब अन्तिमको घडी आउँछ, दुःखको घडी आउँछ, जम्मा तीनजनाको नाम आउँछ। एउटा भगवानलाई सम्झिने, हे ईश्वर, हे हरि, हे भगवान, हे नारायण। अर्को के? ड्याङ्ग ढोकाले ठोक्दा ऐयानी बा, ऐयानी आमा मरे भगवान भन्ने हो। च्वास काँडाले गोप्यो भने हे आमा, हे बा, हे भगवान भन्ने हो। जति धेरै माया र प्रेम भए पनि दुःख परे बेला ऐयानी मेरो हाम्रो घर के हो, कसैको श्रीमानले भन्दैन। हे मेरो सानोको बुवा, कसैको श्रीमतीले भन्दैनन्। अन्त्य नारायण स्मृति, अन्त्यमा आउने भनेको नारायण। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी,
ब्राह्मण भएर पनि सारा सम्पूर्ण धर्महरू नष्ट भएर पनि तिमीलाई चेत आएको रहन्छ, हामी तिम्रो खानाले ऋणी भयौँ। तिम्रो श्रीमती गर्भवती रहेछिन्, अब अरू केही गर्न नसके पनि अब जन्मिने बच्चाको नाम चाहिँ नारायण राख भनेर हराउनु भयो। त्यही भएर छोरछोरीको नाम राम्रो राख्नुपर्छ, भगवानको नामबाट राख्नुपर्छ भनेको कारण त्यही भएर हो नारायण। अब अहिलेका बाबुआमाले छोराछोरीको नाम राख्छन्, उस्तै पर्यो भने हजुरबाउ हजुरआमालाई भन्न आउँदैन, हो कि होइन? अप्ठ्यारो, आमाको पनि नाति नातिका नाको नाम अप्ठ्यारो छ जस्तो छ, हो भन्नुभएको छ। छोरीको नाम देवी राख्नु, भगवती राख्नु, लक्ष्मी राख्नु, सरस्वती राख्नु, सावित्री राख्नु, कात्यायनी राख्नु। छोराको नाम राम राख्नु, शिव राख्नु, भोला राख्नु, विष्णु राख्नु, नारायण राख्नु, कृष्ण राख्नु। तर अहिलेका रिजन भिजन सिजनवाला नामहरू मैले सबैको भन्न जान्दिनँ, तर मैले चाहिँ मेरो छोरीको नाम मिलाएर राखेको छु, संस्कृति राखेको छु है। यसरी शुकदेव स्वामीले नरकको बारेमा बताउनु भइसकेपछि राजा परीक्षितलाई साह्रै नै डर लाग्न थाल्यो अनि बिन्ती गर्न लाग्नुभयो, हे भगवान, यो नरकको यातनाको कुराले म त साह्रै डराएँ, झस्किएँ, बिराएँ, किनभने हामी मानवबाट कहिलेकाहीँ जानी जानी गल्ती पनि भएका हुन्छन् र कति गल्ती नजानेरै भएका हुन्छन्। अब हजुरले अर्काको स्त्री पर स्त्री गमन गर्ने पनि नरकमा पर्छन् भन्नुभयो। कहिलेकाहीँ राम्रो देखेर हेर्न त हेरेका थिएँ, मनले पाप चिता चाहिँ होइन। अनि झुटो बोल्ने पनि नरकमा पर्छन्, गलत कुराको साक्षी बस्ने पनि नरकमा पर्छन्, अर्कालाई रुवाउने पनि नरकमा पर्छन्, अर्काको धन प्रयोग गर्ने पनि नरकमा पर्छन् भन्नुभयो।
अब मैले राज्य गर्दा कतिलाई न्याय दिन सकेँ, कतिलाई सकिनँ होला, कति कुरामा झुट बोलेर कति कुरामा सत्य पनि बोलेँ होला, मैले जानेर नजानेर कति गल्ती गरेँ होला, मैले सबैको भलो चिताउन सकेँ होला कि सकिनँ होला, मेरो जान अन्जानमा धेरै गल्तीहरू त भए होलान्। झन् मुख्य कुरो मासु खाने पनि नरकमा जाने भन्नुभएको छ, मासु नभए त मलाई त गाँसै रुच्थेन, झन् कहाँ पुग्ने हो म, कहाँ जाने हो, के गर्ने होला नि भगवान् भनिसकेपछि साह्रै डराउनु भयो। समस्याहरू देखा परेपछि शुकदेव स्वामीले आज्ञा गर्न लाग्नुभयो, राजन डराउनु पर्दैन, जहाँ समस्या हुन्छ त्यही समाधानका उपायहरू हुन्छन्, खोजी गर्न सक्नु पर्यो, पहिचान गर्न सक्नु पर्यो, यसको पनि उपाय छ, म हजुरलाई बताउँछु भन्न लाग्नुभयो। अनि त्यसपछि राजालाई भन्न लाग्नुभयो, डराउनु पर्दैन राजन, नडराउनुहोस्। केचित केवलया भक्त्या वासुदेव परायणः अगम धुन्वन्ति कार्तेन निहारमिव भास्कर। राजन, जसरी पाताल तुषारो होस् या बाक्लो कुहिरोले ढाकिएको होस्, जब सूर्यनारायण भगवान आउनुहुन्छ ती कुहिरोलाई फटाउँदै फटाउँदै अन्धकारहरूलाई दूर गर्दै गर्दै जसरी भगवान सूर्य आएर आफ्नो किरणहरू छर्नुहुन्छ, त्यसरी नै जतिसुकै नीच कर्म कुकर्म र पाप गरे पनि केवल भगवान वासुदेवको भक्तिले, भगवान वासुदेवमा चित्त लगाउनाले, नाम सङ्कीर्तन गर्नाले, भजन गर्नाले, कथा सुन्नाले, मनन गर्नाले, भगवानमा आफूलाई समर्पित गर्नाले त्यसरी नै पापहरू सारा नष्ट भएर मोक्षको गति प्राप्त हुन्छ भनेर शुकदेव स्वामीले बताउँदा पनि होला र यो कुरा जस्तो लाग्यो राजा परीक्षितलाई। अनि परीक्षितले फेरि निवेदन गर्नुभयो, भगवान उपाय त छ भन्नुभयो, भगवानको नाम सङ्कीर्तन गरेर पाप कर्महरूलाई हटाएर अगाडि बढ्ने, मोक्षको मार्गमा जाने त भन्नुभयो, इतिहासमा त्यस्तो पनि भएको छ त कतै भनेर सोध्नु हुँदाखेरिमा छ नि, किन नहुनु भनेर अनि एउटा अजामिल भन्ने ब्राह्मणको कथा सुनाउनु भयो। थाहा होला नि अजामिलको कथा, थाहा छै छैन? थाहा छ है। अनि भन्न लाग्नुभयो, कान्यकुब्जे द्विज कश्चित, कान्यकुब्ज भन्ने देशमा कुनै समयमा कान्यकुब्ज भन्ने सहर, कन्नौज पनि भन्छ त्यो सहरलाई, एक समयको कुरा हो, कान्यकुब्जमा एउटा अजामिल नाम गरेको ब्राह्मण थिए। सुरुवातमा असाध्यै राम्रो, एकदमै उत्कृष्ट परिवारमा जन्मेका अजामिल पछि गलत स्त्रीको सङ्गतमा परेर सबै धर्महरू छोडेर पथभ्रष्ट भए। उनको पिता असाध्यै जप तप यज्ञ कर्महरू गर्ने। एक दिनको कुरा हो, समिधाको लागि छोरोलाई जङ्गलमा पठाउँदा एउटा आफ्नो देह व्यापार गर्ने देह व्यापारी स्त्री, गलत स्त्रीसँग भेटघाट भयो। उनैको मोहमा परे, उनैको वशमा परे। पछि यस्तो अवस्था आयो, त्यो स्त्री नभइकन नबाच्ने जस्तो भइसकेपछि उनैलाई अपनाएर गृहस्थी जीवन बिताउन थाले। मति बिग्रियो, भ्रष्ट भयो। राम्रो हुँदा हुँदै पनि सबै कुरालाई बिर्सेर जब त्यो गलत स्त्रीको सङ्गतमा परे, कर्महरू पनि त्यस्तै त्यस्तै, उसैलाई खुसी बनाउनको लागि चोर्नी, लुट्नी, कुट्नी जे पनि गर्न पछाडि नपर्ने भए अजामिल। दिन बित्दै गयो, धर्म नष्ट हुँदै, सदाचार नष्ट हुँदै, आचरण नष्ट हुँदै हुँदै गए। सन्तान पनि धेरै भइसकेका थिए, 9वटा छोराहरू जन्मिसकेका थिए। दैव संजोगले एक दिन उनको घरमा सन्त महात्माहरू निकै राम्रा ब्राह्मणहरूको बास हुन पुग्यो। अनि यसो विचार गरेको, अब स्त्रीले त बास दिइहालिन्, बास बस्न दिइसकेपछि खाना नै दिन पर्यो। अजामिल आयो बेलुका, आइसकेपछि सारा संसार डुलेर दुःख गरेर लिएर आएको यो दुनियाँलाई खुवाउन होइन, आफैलाई खान त पुगेको छैन, को को थुपारेर देखि भनेर उफ्रिन लागे। अनि ती ब्राह्मणहरूलाई, ती सन्तहरूलाई के लाग्यो भने यो परिवारमा धर्मको त नाश भइसकेको रहेछ, यति हुँदा पनि भगवानको ध्यान मनन कीर्तन केही पनि रहन्छ, अब हामी एक रात बास बसेर एक छाक भोजन खाएर उसको ऋणी भइसक्यौँ, एउटा कुनै उपाय दिनुपर्छ भन्ने सम्झेर भोलिपल्ट हिँड्ने बेलामा हे अजामिल, ब्राह्मण भएर पनि सारा सम्पूर्ण धर्महरू नष्ट भएर पनि तिमीलाई चेत आएको रहन्छ, हामी तिम्रो खानाले ऋणी भयौँ, तिम्रो श्रीमती गर्भवती रहेछिन्, अब अरू केही गर्न नसके पनि अब जन्मिने बच्चाको नाम चाहिँ नारायण राख भनेर हराउनु भयो। त्यही भएर छोरछोरीको नाम राम्रो राख्नुपर्छ, भगवानको नामबाट राख्नुपर्छ भनेको कारण त्यही भएर हो नारायण। अब अहिलेका बाबुआमाले छोराछोरीको नाम राख्छन्, उस्तै पर्यो भने हजुरबाउ हजुरआमालाई भन्न आउँदैन, हो कि होइन? अप्ठ्यारो, आमाको पनि नाति नातिका नाको नाम अप्ठ्यारो छ जस्तो छ, हो भन्नुभएको छ। छोरीको नाम देवी राख्नु, भगवती राख्नु, लक्ष्मी राख्नु, सरस्वती राख्नु, सावित्री राख्नु, कात्यायनी राख्नु। छोराको नाम राम राख्नु, शिव राख्नु, भोला राख्नु, विष्णु राख्नु, नारायण राख्नु, कृष्ण राख्नु। तर अहिलेका रिजन भिजन सिजनवाला नामहरू म नि सबैको भन्न जान्दिनँ, तर मैले चाहिँ मेरो छोरीको नाम मिलाएर राखेको छु, संस्कृति राखेको छु है। मैले पनि धर्म संस्कृति जोगाउने, उनी पनि यही बाटोमा आउनु भन्ने लागेको छ मलाई। हेरौँ पछि के हुन्छन्। अनि नारायण नाम राखे। त्यो कान्छो छोरो बाउको पनि असाध्यै प्यारो, आमाको पनि असाध्यै प्यारो। खाने बेला भयो बाबु नारायण तिमीले खायो कि खाएनौ, सुत्ने बेला भयो बाबु नारायण तिमीलाई निन्द्रा लागेको छ कि छैन। यताउता गएर आयो, सबभन्दा पहिला पहिला खै मेरो नारायण कहाँ गयो, यसो नारायण त्यसो नारायण गर्दा गर्दै गर्दा गर्दै भगवान्लाई सम्झेर होइन, छोराको माया मोहले नारायण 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 हुँदा हुँदै नारायण कसको नाम? भगवान विष्णुको, भगवानको नाम हुन पुग्यो। र यसरी दिनहरू व्यतीत हुँदै जाँदा अजामिल बुढो पनि हुँदै गए। र एक दिन एउटा यस्तो समय आयो, अब मृत्युको घडी आइपुग्यो। अनि मृत्युको घडी आइपुगिसकेपछि यमराजका दूतहरूले चारैतिरबाट घेरा हाले। यमराजको दूतहरू देख्दै डर लाग्दा लामा लामा दारा निस्केका, नङ्ग्रा पालेका, काला भयङ्कर, हेर्दै डर लाग्दो, कल्पना गर्दै डर लाग्दो त्यस्ता यमदूतले घेरिसकेपछि त्यहाँनिर के भयो भने अजामिलले यताउता हेरेको कान्छो छोरो नारायण डराइराखेको रहेछ। उसैलाई डर लागेको, म त यति डरले भरिएको छु भने मेरो छोरालाई कति डर लागेको होला भनेर छोरालाई पुकार गर्न लाग्यो। बडा भयङ्कर जनहरू आई हेरिरहेछन् भए खुब जनाई, काँप्छौ कि डराउँछौ कि ती देखि बाबु, हे पुत्र नारायण आऊ आऊ भनेर छोरालाई बोलाएको। नारायण आउन भनिसकेपछि त्यो नारायण नाम सुन्ने बित्तिकै भगवान विष्णुका दूतहरू जानुभयो। ओहो, भगवानको महान भक्त पो रहेछ, यता यमदूतहरू आएका पापी भनेर हामीले पनि खासै वास्ता नगरेको, भगवानको नाम लियो है, अब हामी लिन जानुपर्छ भनेर आइसकेपछि भगवानको दूतहरू भन्छन् नारायणको नाम जपेको छ वैकुण्ठको अधिकारी हुन्छ। यमदूतहरू भन्ने जप्यो नारायणको नाम, खुब भगवानको नाम जपे भनेर मक्ख परे होला होइन, छोरालाई डाकेको, हामी यहाँ आएको देखेर डर लाएर आऊ छोरा नारायण भनेको भनेर दुई पक्षमा विरोधाभासका कुराहरू हुन थालिसकेपछि अनि विष्णुका दूतहरूले भन्नुभयो नारायण भनेको हो कि होइन? हो। अनि नारायणै भनिसकेपछि यो संसारको नारायण सबैभन्दा सुरुको नारायण को हो? भगवान हो कि होइन? हो। हाम्रो भगवानले नाम राखेपछि त्यस्ता नारायण कतिले राखे होला, राखे होला, तर नारायण भनेर पुकारिसकेपछि भगवान विष्णु नै हो।
वैकुण्ठ लाने हुँदैन। यमदूतहरू भन्छन् उता यमपुरी लाने। विवादै परिसकेपछि अनि ल अब यो कुराको निर्णय यमराजलाई गर्न लाओ। यो सबै घटनाको विवरण पनि सुनाएर यदि यमराजले भगवानको नाम जप्दा जप्दै पनि यमपुरीमै ल्याइजो भनेर भन्छन् भने हाम्रो भन्नु केही पनि छैन, जाओ सोधेर आओ भनेर पठाउनु भयो। र यमराजले पनि अब अन्त्यमा नारायणको स्मृति, अन्त्य नारायण स्मृति, भगवानको नाम जपेको हो भने त भगवानको नाम तिमीहरूले यस्तो नरकमा ठुल्ठुलो स्वरले लिने होइन है बाबु, यो भगवानको नाम लिने ठाउँ होइन नरक, उतै वैकुण्ठको अधिकारी हुन्छन् भनेर छिनोफानो गरिदिनु भयो। अनि गरिसकेपछि अनि यमराजलाई के भन्नुभयो भने, महाराज भगवानको नाम सङ्कीर्तन गरेर भगवानलाई सम्झेको होइन नि त, छोरालाई, आफ्नो छोरालाई नारायण आऊ आऊ यता भनेर डाकेको हो भनिसकेपछि यमराजले भन्नुभयो, बाबु हो, आगोले जानी जानी छोए पनि पोल्छ, नजानी नजानी छोए पनि पोल्छ। पोल्छ भनेर छुँदा अलिक कम पोल्ने, नजानेर छुँदा बढी पोल्ने हुन्छ। कोही हिलोमा हिलो लाग्छ भन्ने थाहा पाएर गएर टेक्यो भने पनि हिलो लाग्छ, नथाहा पाइकन गएर टेक्यो भने पनि हिलो लाग्छ कि लाग्दैन? त्यही भएर उसले जानेर लियो, नजानेर लियो, अपमान गरेर लियो, खुसीले लियो, लिन त भगवानको नामै लिएको हो। त्यही भएर वैकुण्ठको अधिकारी हुन्छ भनिदिनु भयो यमराजले। अन्त्य नारायण स्मृति। जब दुःखको घडी आउँछ, कष्टको घडी आउँछ, तब भन्ने के? च्वास काँडाले गोफ्यो भने के भन्ने? ड्याङ्ग ढोकाले ठोक्यो भने के भन्ने? भिरबाट लड्यो भने अकस्मात के भन्ने? दुःख पर्यो भने के भन्ने? जब अन्तिमको घडी आउँछ, दुःखको घडी आउँछ, जम्मा तिनजनाको नाम आउँछ। एउटा भगवानलाई सम्झिने, हे ईश्वर, हे हरि, हे भगवान, हे नारायण। अर्को के? ड्याङ्ग ढोकाले ठोक्दा ऐयानी बा, ऐयानी आमा मरे भगवान भन्ने हो। च्वास काँडाले गोप्यो भने हे आमा, हे बा, हे भगवान भन्ने हो। जति धेरै माया र प्रेम भए पनि दुःख परे बेला ऐयानी मेरो हाम्रो घर के हो, कसैको श्रीमानले भन्दैन। हे मेरो सानोको बुवा, कसैको श्रीमतीले भन्दैनन्। अन्त्य नारायण स्मृति, अन्त्यमा आउने भनेको नारायण। नारायण नारायण भज परानी, नारायण नारायण भज परानी, यो शरीर जलेपछि हुन्छ खरानी।
भज परानी। हे नारायण नारायण भज परानी, यो हुन्छ खरानी।
यो हो।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। भाइहरू चढाउ। भाइ। हे नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो शरीर मरेपछि हुन्छ खरानी। हरे यो शरीर मरेपछि हुन्छ खरानी। हरे हरे यो शरीर मरेपछि हुन्छ खरानी। हरे
बाहिर हेर्ने आँखालाई छेक्यो जालाले, झन्न झन्न भन्दा पनि लान्छ कालले।
हे बाहिर हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा पनि लान्छ कालैले। बाहिर हेर्ने आँखालाई छेक्यो जालैले,
पैदा भएको डर हराएर गयो र अगाडिको कथाहरू अगाडि बढाउँदै जाने क्रममा शुकदेव स्वामीले राजा परीक्षितलाई विभिन्न कथाहरू श्रवण गराउँदै लैजाने क्रममा 10 प्रचेतागणको पुत्र दक्षको कथा सुरुवात गर्नुभयो। उनै दक्षले असिक्नी नाम गरेकी कन्यासँग बिहे गरेर हर्यश्व लगायत 10,000 छोराहरू जन्माउनु भयो। सृष्टि प्रक्रियालाई अगाडि बढाउने क्रममा ती 10,000 छोराहरूलाई सृष्टि गर्न भनेर पठाएको नारदजीले बाटैमा रोकेर गृहस्थीबाट मन मोडिने, ब्रह्मचार्यतर्फ वैराग्यतर्फ उन्मुख हुने कुराहरू सुनाएर त्यत्तिकै सृष्टिको प्रक्रिया अगाडि बढ्न पाएन। अनि ती हरेश्वर लगायतका छोराहरूबाट सृष्टि भएन, सृष्टि प्रक्रिया त अगाडि बढाउनै पर्छ भन्ने लागेर फेरि सबलाश्व लगायतका 1000 छोराहरूको जन्म गराउनु भयो। ती छोराहरूलाई सृष्टि गर्न पठाएको हो। तिनीहरूलाई पनि नारदजीले अन्य अन्य उपदेशहरू दिएर गृहस्थी धर्मबाट विमुख बनाइदिनु हो। अनि दक्षलाई एकदमै रिस उठ्यो। सृष्टि गर्न भनेर पठाएको छोराहरूलाई अनेक अनेक सुनाएर गृहस्थी धर्मबाट विमुख बनाएर सृष्टि प्रक्रिया अगाडि बढाउन नदिने, हे नारद, तिमी कुनै पनि गृहस्थीको घरमा गएर एक गोदोहन कालभन्दा बढी टिक्न नसकेस। गृहस्थीको घरमा जाँदा एउटा गाई धुनी बेलासम्म तिमी अडिन सक्नु, त्यहाँभन्दा धेरै नसक्नु भनेर श्रापै दिनुभयो। लौ ठिकै छ, यो श्राप पनि मेरो लागि आशिषै सरह हुनेछ भन्ठानेर नारदजीले स्वीकार गर्नुभयो। अब दुई दुईचोटि छोराहरूको जन्म गरेर सृष्टि गराउन पठाएको, छोराहरूबाट सृष्टि भएन, अब के गर्ने होला भन्ने सोचेर 60वटा कन्याहरूको जन्म गराउनु भयो दक्षको दम्पतिले, दक्ष र असिक्नीबाट। अनि ती 60वटा कन्याहरू मध्येमा 13 कन्या धर्मलाई, 10 कन्या धर्मलाई, 13 कन्या कश्यपलाई, 27 कन्या चन्द्रमालाई, 2 कन्या भूतलाई, 2 कन्या अङ्गिरालाई र यसरी छोरीहरूको विवाह गराइदिनु भयो। अरूको आफ्नो आफ्नो वंश विस्तारहरू हुँदै गए। तर अब हामी यहाँ चाहिँ कश्यपले बिहे गरेका 13वटा दक्षका छोरीहरू, तीमध्ये पनि जेठी दितिबाट जन्मेकी रचना नाम गरेकी कन्या, जुन कन्यालाई त्वष्टा ऋषिले विवाह गर्नुभयो। कसले बिहे गर्नुभयो अरे? त्वष्टा। दक्ष र असिक्नीकी छोरी दिति, दिति र कश्यपको छोरी रचना त्वष्टा ऋषिलाई विवाह गरेर असाध्यै परम ज्ञानी, परम शक्तिशाली योगहरूले पूर्ण भएको देवताहरूका गुरु बृहस्पति देवताहरूसँग रुष्ट हुनुभयो। एक फेर के चाल रहेछ यजमानहरूको, राजाले के गर्दैछन्, अरू मन्त्रीमण्डलहरू के के गर्दैछन् बुझेर आउनु पर्यो भनेर बृहस्पति गुरु जानुभएको। इन्द्र अप्सराहरूसँग लट्ठ परेर गुरुको स्वागत सम्मान केही पनि छैन। अब यो आफ्नो जहाँ महत्त्व छैन त्यहाँ बसिरहन हुँदैन भन्ने बुझेर बृहस्पति लाग्नुभयो तपस्या गर्नतिर। गुरु नभएपछि सिकाउने मान्छे भएन, हराउने मान्छे भएन, यो सही यो गलत भनिदिने व्यक्ति पनि भएन, गुरु त चाहिहाल्यो। अब गुरु कसलाई बनाउने होला भनेर समस्या लिएर ब्रह्माजी कहाँ पुग्नुभयो। अनि उनी ब्रह्माजीको उपदेश र आज्ञाले गएर त्वष्टा ऋषिसँग अनुरोध गर्नुभयो, हामीलाई गुरु बनाउनको लागि हजुरको पुत्र हामीलाई बक्साउनु पर्यो। सुरुवातमा त त्वष्टा ऋषिले मान्नु भएको थिएन, पछि धेरै सम्झाइ बुझाइ गरिसकेपछि लौ त नि भनेर स्वर्गको पुरोहित हुनको लागि, ब्राह्मण हुनको लागि, वरण गर्नको लागि विश्वरूपलाई लिएर जानुभयो। अति शक्तिशाली विश्वरूप, हरेक कुराहरूमा पोख्त हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो।
अनि देवता र दानवहरूको झैझगडा परिरहने, युद्ध भइरहने, देवताहरूलाई हानि भइरहने। अब देवताहरूले दानवहरूलाई सदा सदाको लागि हराउने, आफ्नो मात्रै राज्य फैलाउने, विस्तार गर्नको लागि के के गर्न सकिन्छ भन्ने उपाय गरेर विभिन्न यज्ञहरू गरेर नारायण कवच विभिन्न यज्ञहरू गरेर सबैभन्दा शक्तिशाली नारायण कवच इन्द्रलाई धारण गराइदिनु भयो। नारायण कवच भनेको चाहिँ विश्वको सबैभन्दा, शास्त्रको सबैभन्दा शक्तिशाली मन्त्र। तर मन्त्र माइकबाट भन्न मिल्दैन, नत्र यति महत्त्वपूर्ण कुरा म यहाँलाई निवेदन गरिहाल्थेँ। जान्न मन लाग्यो भने कार्यक्रम सकेपछि घरमा भेट्न आउनु, अनि बताइदिउँला। मनना त्रायते इति मन्त्र, सुनाउन नमिल्ने मन्त्रणा गर्ने भएर मन्त्र भनेको कसैलाई सिक्नै इच्छा भयो भने पनि धेरै चिजहरूबाट जोगाउने सबैभन्दा शक्तिशाली मन्त्र नारायण कवच। आउनु सिकाइदिउँला, अहिलेलाई भन्न मिलेन। राम नाम जपेर पार तर्नी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो। अरे जिन्दगीको भर छैन कहिले मर्ने हो।
नारायण, यो नारायण कवच यतिसम्म शक्तिशाली कि एक समयको कुरा हो, एउटा कौशिक गोत्रीय ब्राह्मणले यो विद्यालाई धारण गरेर योग शक्तिद्वारा परिपूर्ण भएर एकदम सबै कुरामा पोख्त हुनुहुन्थ्यो।
हरि हरि।
समयकाल बित्दै गएपछि उनको निधन भयो। मान्छे मरिसकेपछि के हुन्छ भने जल्न पाएन भने, गाडिएन भने अलिक कमलो कमलो मासुहरू, छालाहरू, अरू सबै कुराहरू गल्दै गल्दै जान्छन्, सकिन्छन्, तर हड्डी कडा हुन्छ, त्यही भएर हड्डी गल्न समय लाग्छ, हो कि होइन? अनि नारायण कवच धारण गरेका ती ब्राह्मण मरिसकेका थिए। उनी मरेको स्थानबाट आकाश मार्गको बाटो हुँदै गन्धर्वको राजा चित्ररथ कतै जाँदै थिए विमानमा चढेर सुन्दरीहरू सहित। अनि जहाँनिर ती ब्राह्मणको देहको अवसान भएको थियो त्यहाँनिर पुगेपछि त्यो र त्यो विमान तल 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 चुम्बकले फलामलाई तानेको जस्तो गरेर खिचियो। विमान आकाश मार्गबाट गएको धरतीबाट तानिरहेछ। लौ न के उल्का अचम्म भयो, यो के भएर होला भनेर जिज्ञासा राख्नुभयो चित्ररथले बालखिल्य ऋषिलाई। अनि सबै कुराको विवरण बताइदिइसकेपछि ती ब्राह्मणको बाँकी रहेका हड्डीहरू लगेर गङ्गामा सेलाएपछि अनि उनी गए आफ्नो धामतिर। त्यतिसम्म शक्तिशाली हुन्छ यो नारायण कवच। अनि नारायण कवच पहिराइदिएको इन्द्रलाई देवताहरू शक्तिशाली हृष्टपुष्ट बलवान हुँदै गए, दानवहरू त कमजोर र शक्तिहीन हुँदै गए। खोजी भयो, विचार विमर्श भयो, सभा सम्मेलनहरू भयो। कारण पत्ता लगाउँदा विश्वरूपले मन्त्रहरूको सन्धान गरेर इन्द्रलाई र देवताहरूलाई बलियो बनाएको भन्ने बुझिसकेपछि विश्वरूपको भन्दा त्वष्टा ऋषि र रचनाको छोरा भनेपछि दानवहरूको भान्जा, आफ्नो भान्जाले गएर देवताहरूलाई त्यसरी शक्तिशाली बनाउनु, आफूहरू कमजोर हुनु, शत्रुले जित्नु, सारा संसार ध्वस्त हुनु, अनि दानव जति मिलेर सभा गरेछन्। जाम न त नि अब गएर आफ्नै भान्जा हो, मनाम, हामीलाई शक्तिशाली बनाउन पर्छ भनेर अनुरोध गरौँ भनेर गएको। विश्वरूपले सुरुमा त मान्दै मानेनन् दानवहरूको अनुरोधलाई। मैले एउटाको नुन खाएर जसको नुन खाएको छु त्यसैको सोझो गर्नुपर्छ, देवताहरूको नुन मैले खाइसकेपछि उहाँहरूलाई मैले विरोध गर्न मिल्दैन, मबाट यो काम हुन्न भन्नुभएको थियो। अनेक गरेर अनेक तरहका कुराहरू गरेर सम्झाएर भन्न लागे, बाबु भान्जा हजुर यति शक्तिशाली हुने, हजुरद्वारा यत्रो पुरुषार्थ हुने, हजुरको पुरुषार्थले, हजुरको सिद्धिले, हजुरको योगले हजुरको मावलीका शत्रुहरू बलियो हुँदै जाने, हामी कमजोर हुँदै जाने, यस्तो त भएन नि बाबु भान्जा, हामीलाई पनि शक्तिशाली बनाउनु पर्यो भनेर अनुरोध गरेपछि अब मावली खलक आफन्त ल्याएर भनिसकेपछि माया लाग्यो। यहाँ पनि अब कोही आउनुहुन्छ के भन्नुहुन्छ, कोही आउनुहुन्छ के भन्नुहुन्छ, आफ्नै मान्छे आयो भने एक कोसा केरामा दुई कोसा केरा दिम दिम लाग्छ हाम्रो विष्णु आमालाई। गफ गरे क्या हो रहेछ है, हो रहेछ। अनि दानवहरूलाई शक्तिशाली बनाउनको लागि लुकी लुकी छुपाई छुपाई यज्ञहरू गर्न थाल्नुभयो। उक्त कुरा थाहा पाएर इन्द्र साह्रै क्रोधित भएर विश्वरूपको वध गरिदिनु भयो, शिर छेदन गरिदिनु भयो, ब्राह्मणलाई मारे, ब्रह्महत्या लाग्यो इन्द्रलाई। ब्रह्महत्या भनेको साह्रै ठुलो हत्या। अब राजालाई इन्द्रलाई नै ब्रह्महत्या लागिसकेपछि अब के गर्ने होला? उत्पात पर्ने भयो, गाह्रो हुने भयो, कष्ट पर्ने भयो, जनजीवन अस्तव्यस्त हुने भयो, सृष्टिको नियम नै उल्टो गतिमा चल्ने पो हो कि भन्ने जस्तो भइसकेपछि ब्रह्माजीलाई गएर बिन्ती गरे के गर्ने होला? अनि ब्रह्माजीले उपाय बताइदिनु भयो, तिम्रो ब्रह्महत्या अरू कसैलाई दान गर, अरू कसैलाई ब्रह्महत्याको दोष ग्रहण गर्न लगाऊ, त्यो दोषबाट तिमी उन्मुक्त हुनेछौ भनिसकेपछि चारवटा चिजमा इन्द्रले गरेको ब्रह्महत्याको दोष आयो। एकमा धरती, पृथ्वीले ब्रह्महत्याको चार भागमध्ये एक भाग ग्रहण गर्यो। पृथ्वीले ब्रह्महत्या ग्रहण गरेको हुनाले त्यही दोषले पृथ्वीमा धेरै जस्तो मरुभूमिहरू छन् ब्रह्महत्या लागेर। अब दुःख मात्रै, पीडा मात्रै, भारी मात्रै पनि बोकाउनु भएन। आफ्नो काम सघाइदिने, आफ्नो जिम्मेवारी लिनेलाई त केही आशीर्वाद उपदेश पनि दिनपर्छ भनेर पृथ्वीलाई वरदान के दिनुभयो भने, तिम्रो पृथ्वी तिमीले मेरो ब्रह्महत्याको भाग लगाएर ग्रहण गर्यौ, मरुभूमि त हुने भइहाल्यौ, तर तिमीमा जतिसुकै खाल्डाहरू परे पनि समयले त्यो खाल्डोलाई आफै पुरिदियोस्। अनि अर्को ब्रह्महत्या पानीमा गएर लायो। पानीमा ब्रह्महत्या भएको कारणले फिज आउने चलन, फिज हुन्छ नि, थाहा छ नि है सबैलाई, पानीमा जुन फिज आउँछ त्यो फिज ब्रह्महत्या। त्यही भएर पानी खाँदा फिजलाई पन्साएर मात्रै खानुपर्छ। अनि ब्रह्महत्या अर्को वृक्षहरूलाई, रुखहरूलाई लाग्यो। रुखहरूलाई ब्रह्महत्या भएको कारणले रुखलाई खोप्दाखेरि चोप आउँछ, हो कि होइन? पहिला पहिलाकालाई त थाहा होला, अहिले हाम्रो पालाभन्दा अलि पछिकालाई त्यति थाहा छैन जस्तो लाग्छ। रुखलाई खोप्दाखेरि चोप आउँछ र चोप भएर ब्रह्महत्या लियो रुखले पनि। अनि आशीर्वाद दिनुभयो, तिमीलाई जति काटे पनि, निमाटे पनि, टुक्र्याए पनि तिमी झन् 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 पलाएर हराभरा भएर आउनु। अनि चौथो ब्रह्महत्या स्त्री जातिमा नारीहरूमा भयो। गर्न चाहिँ इन्द्रले गर्ने अपराध, भोग्न चाहिँ हामीले पर्ने हो कि होइन? ब्रह्महत्या ग्रहण गरेको कारणले नारीहरूमा मासिक धर्म रजस्वला हुने चलन भएको हो। त्यहाँभन्दा अगाडिका नारीहरू रजस्वला हुन्थेनन्, त्यहाँभन्दा यता चाहिँ रजस्वला। अनि नारीले ब्रह्महत्याको उक्त अंश लिइसकेपछि रजस्वला हुन थाले र नारीलाई वरदान दिनुभयो। काम शक्ति पुरुषहरूमा भन्दा नारीहरूमा प्रबल भइजाओस् भनेर आशीर्वाद पनि दिनुभयो। त्यति मात्र होइन, सन्तान जन्माउन पुरुषले सक्दैनन्, नारीले सक्छन् नि। त्यही आशीर्वाद भएर सन्तान उत्पादन गर्न सक्ने आशीर्वाद दिनुभयो। अनि यसरी ब्रह्महत्या पनि इन्द्रले भाग लगाउनु भयो। खुसीले उमङ्गले स्वर्गमा राज्य गरेको। यता त्वष्टा ऋषिलाई बसी खानु भएन, खप्न सक्नु भएन। पुरोहित बनाउँछु भनेर, पुज्छु भनेर, उच्च आसन उच्च ठाउँ दिन्छु भनेर लगेको छोरालाई इन्द्रले मारे रे भन्ने सुनेपछि त्वष्टालाई साह्रै रिस उठेर अब इन्द्रलाई वध गर्न सक्ने, इन्द्रलाई मार्ने छोरा जन्माउँछु भनेर यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि मन्त्रको त्रुटि हुन गयो। इन्द्रलाई मार्ने छोरा भन्ने हुनुपर्नेमा इन्द्रले मार्ने छोरा भयो। त्यही भएर यज्ञहरू गर्दा मन्त्रहरूको त्रुटि गर्न हुँदैन। अब इन्द्रलाई मार्ने छोरा जन्माउने भनेर यज्ञ गरेको, इन्द्रले मार्ने छोरा जन्मिन पुग्यो। यज्ञबाट बहुत बलशाली, शक्ति सामर्थ्ययुक्त, तिन तिनै लोकलाई हाहाकार हुकार गराउन सक्ने, इन्द्रको आसनलाई डगमग पार्न सक्ने वृत्तासुरको जन्म भयो। अनि वृत्तासुरले दाजुलाई मारेको बदला पुरा गर्नको लागि पिताजीको आज्ञालाई शिरोधार्य गर्दै आफ्ना सारा असुर शक्तिहरूलाई एकत्रित पारेर स्वर्गमा हमला गर्न गयो। निकै लामो युद्ध भयो। वृत्तासुर र इन्द्रको युद्ध भयो, देवताहरूको हार भयो, वृत्तासुरले जित्यो। आफ्नो आसनै खोसिएपछि सारा डगमग हुन थालेपछि ब्रह्माको शरणमा गए। ब्रह्माजीबाट उपाय निस्केन। अब के गर्ने त उपाय निस्किने भनेको भगवान श्रीहरिबाट नै हो। विष्णुकोमा जाउँ, विष्णुजीकोमा जाउँ, वैकुण्ठ भनेर सारा देवताहरू वैकुण्ठतिर जानुभयो। अनि भगवानले दधीची ऋषिको हाड हड्डी लिएर आएर त्यो हड्डीबाट वज्र बनायो भने मात्र यो वृत्तासुरको अन्त्य निश्चित छ, नत्र सकिँदैन भनिदिनु हो। अब दधीचीको हाड चाहिने, ऋषिहरूको शिरोमणि हुनुहुन्थ्यो दधीची। अब हामीलाई आफ्नो शरीरको कति धेरै माया लाग्छ, अलिकति ठेस लाग्यो भने पनि, थोरै तरकारी काट्दा झुक्केर काट्यो भने, कतै हिँड्दा ठोक्यो भने, तेलको छिटोले पोल्यो भने कति दर्द हुन्छ, कति दुःख पीडा हुन्छ नि होइन? तर दधीची ऋषिको त हाडै चाहिएको। अब अर्काको ज्यान तिमी मर मलाई हड्डी ल्याऊ भन्न पनि गाह्रो, कसलाई पठाउने होला त भन्दाखेरिमा अश्विनी कुमारहरूलाई पठाउने निर्णय भयो। अनि अश्विनी कुमारहरूले गएर हड्डी मागे, कसले दिने? कोही आएर केही ल्याऊ भन्दा भए चिज दिन त कस्तो गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो हुन्छ। ज्यानै मागेको छ, हड्डी मागेको छ, दिने कसरी? दिन तयार हुनु भएन सुरुमा। अनि कुनै कुराले आफ्नो मृत्युले नै पनि अथवा आफू पछाडि हटेर आफ्नो अनुपस्थितिमा अथवा आफूले गरेर कुनै लोक कल्याणको कर्म हुन्छ भने मर्न पनि सक्नुपर्छ, दान दिन पनि सक्नुपर्छ। दानका विभिन्न किसिमका बेला बेलामा विभिन्न महान महान दानीहरूले गरेका दानका कर्महरूलाई सुनाएर दधीची ऋषिलाई पगालेर अनि हड्डी दिनको लागि तयार हुनुभयो। समाधिद्वारा आफ्नो देहलाई त्याग गरेर हड्डी दिनुभयो। अनि त्यही दधीची ऋषिको हड्डी लिएर आएर विश्वकर्माले वज्र बनाउनु भयो। उक्त वज्रबाट वृत्तासुर मार्ने तयारी हुन लाग्यो। घमासान युद्ध पर्यो। अब त हामीले सक्छौँ भन्ने भएपछि देवताहरू पनि जुर्मुराएर आए। वृत्तासुर त दानवै, युद्ध गर्ने नै, उसलाई त के कम थियो र। अनि त्यसपछि युद्धको तयारी भयो। युद्ध हुँदै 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 गयो। वृत्तासुर र इन्द्रको युद्ध भयो। अनि जब देवराज इन्द्रले वृत्तासुरलाई मार्नको लागि वज्र ताक्नु भएको थियो, तब वृत्तासुरले वज्रमा भगवानलाई देख्यो। कसलाई देख्यो? भगवान विष्णुलाई।
अनि त्यो युद्धको भूमिमा वज्रमा भगवानलाई देखिसकेपछि भगवानलाई स्तुति गर्न थाल्यो। अहं हरे तव पादै कमल दासानुदासो भवितास्मि भूयः मन स्मरे ता सुपतेर गुणास्ते गृहीत्वा कर्म करोतु कायः। भगवानको प्रत्यक्ष दर्शन भइसकेपछि हजुरले ममाथि यस्तो अनुभव भयो वृत्तासुरलाई, हे ईश्वर प्रभु हजुरले ममाथि यस्तो कृपा गर्नुहोस् कि अनन्य भावले हजुरको चरण कमलहरूमा आश्रित सेवकहरूको सेवा गर्ने अवसर मलाई मिलोस्। हजुरको चरण कमलमा सेवा गर्ने सेवकहरूलाई मैले सेवा गर्न पाऊँ। हे प्राणवल्लभ, मेरो मन सधैँ हजुरको मङ्गलमय गुणानुवाद कृतिहरूमा लागिरहोस्। मेरा कानहरूले सधैँ हजुरका नाम सुन्न पाउन्। मेरा हातहरू हजुरलाई मेरो हातहरू जोडेर हजुरको आराधना गर्न पाऊँ। मेरो शिरले हजुरको पाउलाई सधैँभरि हजुरको चरणलाई मेरो शिर राखेर ढोगिरहन पाऊँ। मेरो मनले हजुरलाई नै सम्झिरहोस्, मेरो दृष्टिले हजुरकै स्वरूपलाई देखिरहोस् भगवान भनेर विभिन्न तरसँग भगवानको आराधना गर्नुभयो। अनि त्यो युद्धभूमिमा एउटा आश्चर्यजनक जस्तो माहौल देखा पर्यो। युद्ध गर्न आएको दानव वृत्तासुर वज्रमा भगवानको दर्शन पाएर भगवानको ध्यान गर्न लाग्यो। के अचम्म भयो भनी जस्तो पनि भयो। एकैछिनमा फेरि असुर भएको कारणले आसुरी भाव पैदा भयो। अनि उतिखेरै युद्ध गर्न होमिहाल्यो। अनि युद्ध गर्न होमेपछि बडा घमासान युद्ध पर्यो। इन्द्रलाई खाइदिन्छु भनेर आ गरेको थियो वृत्तासुरले। भगवान इन्द्र वज्रसहित वृत्तासुरको घाँटीको बाटो हुँदै उदर भनेको पेटमा प्रवेश गर्नुभयो। अनि पेटभित्रबाट दधिची ऋषिको हाडले बनेको वज्र पेटभित्रैबाट उदिन्याउँदै उदिन्याउँदै ठोक्दै ठोक्दै हान्दै हान्दै बाहिर निस्किनुभयो। वृत्तासुर मर्यो। अनि देवताहरूको जित भयो। फेरि इन्द्रले स्वर्गको राज्य गरेर आनन्दले बस्न थाल्नुभयो। अनि
फेरि ब्रह्महत्या हुन्छ।
फेरि ब्रह्महत्या लाग्यो इन्द्रलाई। पहिला पनि विश्वरूपलाई मारेर ब्रह्महत्या, अहिले पनि वृत्तासुरलाई मारेर ब्रह्महत्या। अब यो हत्याले म कहाँ के हुने हो भन्ने डरले कमलको डाँठभित्र गएर लुके इन्द्र।
हजार वर्ष तपस्या गरे।
अनि 1000 वर्षसम्म कमलको डाँठभित्रबाटै तपस्या गरे। इन्द्र नभएपछि स्वर्गमा राजा भएनन्। राजा बिनाको राज्य बनाउन हुँदैन भनेर धरतीबाट सबैभन्दा उत्कृष्ट राजा को छन् खोजेर लगेर स्वर्गमा इन्द्र बनाउन पर्यो भनेर लिएर गएको राजा हुनुभयो नहुष। अनि केही पनि नहुनेलाई अलिअलि भयो भने बसी खान हुँदैन, हो कि होइन? सागर सदाबहार उस्तै, बर्खामा पनि उस्तै देखिन्छ, हिउँदमा पनि उस्तै देखिन्छ, शान्त स्थिर हुन्छ। पानी परेर अलिअलि तह बढ्ने खरे कतिको बडबडाउँछ, कतिको हल्ला गरेर विनाश गर्दै हिँड्छ, हो कि होइन? त्यस्तै हो नहुषलाई धरतीको राजा भइरहेको, उता इन्द्र नभएको बेलामा स्वर्गको राजा हुन पाएपछि सबभन्दा धेरै आँखा इन्द्राणीमा गएछ। अनि इन्द्राणीलाई विवाह गर्ने इच्छा व्यक्त गरे। सप्तर्षिहरूलाई डोली बोकाएर ल्याउन सक्छौ भने तिमीसँग विवाह गर्छु, नत्र म गर्दिनँ, यो आज्ञा भयो। अब त्यो हुने सम्भव कुरै थिएन। एवं रीतले अगाडि बढ्दै बढ्दै गए। अनि बढ्दै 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 गइसकेपछि राजा परीक्षितलाई अब सप्तर्षिलाई डोली बोकाएर ल्याउने भनिसकेपछि नहुषके कम, अनि नहुषले श्राप दिए।
ना सप्तर्षिले श्राप दिए।
सप्तर्षिले राजा नहुषलाई श्राप दिए,
नौ सर्प भइजाऊ।
त सर्प भइजान परोस्, कसलाई आदर गर्ने, कसलाई सम्मान गर्ने, कसलाई के गर्ने केही पनि नजान्ने राजा भइरे भन्दैमा हामी सप्तर्षिलाई डोली बोकाउने, त सर्प भइजान परोस् भनेर श्राप दिनुभयो र सर्पको यौनीमा जन्म लिन पुगे। झल झल झल्केको मोरा लिन आइदेऊ है जोडा।
झल्केको मोहरा लिएर आइदेऊ रे जोड। झल्केको मोहरा